ठ्याक्कै म चाहिँ अहिले सिलिचोङ गाउँपालिका 1 बखल्तुममा छु। अनि यो हाम्रो निरा दिदीको पसल हो। अनि यहाँ हाम्रो भक्तबहादुर मामाको घर। अनि टक्कै यो माथि हाम्रो कान्छा मामा बोजूहरूको घर चाहिँ यो माथि। हाम्रो मामा त्यहाँ आज गोरु जोत्दै हुनुहुन्छ। म चाहिँ गाउँ आएको छु होइन। गाउँको परिवेश छुट्टै हुन्छ, यहाँ छुट्टै संसार हुन्छ है। एउटा गीत छ नि, हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो, सँगै समथिङ समथिङ के भन्ने, त्यस्तै गाउँै रमाइलो, गाउँको छुट्टै परिवेश छुट्टै संसार है। कान्छा मामा गोरु जोत्दै हुनुहुन्छ है। यहाँनिर चाहिँ हाम्रो कान्छा मामाको घर छ। अनि यो माथि हाम्रो बोजू चाहिँ माथि बस्नुहुन्छ। म बोजूको घर पनि देखाउँछु। यो ठ्याक्कै रुद्राक्षको बोटले छेल्छ। म बोजूको घर पनि देखाउँछु। हाम्रो मोमाको घर चाहिँ यहाँ छ होइन। रुद्राक्षले छेलिहाल्दो रहेछ घर चाहिँ। पर मोमा पनि, मोमा भनेको बोजू, हाम्रो आमाको आमा मावली मोमा हो उहाँ चाहिँ। म चाहिँ हिजो गाउँ आएको छु। अनि यो चाहिँ हाम्रो मावाला गाउँ हो पहिला, तर हामी यही माथि हुर्के बढेको पनि यही ठाउँ हो। यो माथि सब पुरानो हामी बसेको घर चाहिँ तिवाटार भन्छ। यो बखल्तुम भयो, यो मावाला। बोजूको गाई क्या मजाको रहेछ, बाछा पनि गतिलो। अनि यहाँ हाम्रो गन्जे पुसैले माथि घाँस झार्दै हुनुहुन्छ, बर्डरको रुख, बर्डरको घाँस चाहिँ काट्दै हुनुहुन्छ। तारी ओ ओ ओ ओ साथीले त दिन्छ क्या हो, हान्नु पो खोज्दा रहेछ। बाछो चाहिँ खतरा, ओ बाछो चाहिँ खतरा रहेछ है। हाम्रो बोजूको घर हो यो चाहिँ होइन। ठ्याक्क यो पछाडि यहाँ चाहिँ बोजूको गाई छ, हान्न खोज्दा रहेछ छोरो मान्छेलाई चाहिँ। बोजू घाँस लाउन लागि निकाल्दै हुन्छ। अघि बिहानै छेमाले घाँस ल्याउनु भएको थियो। कान्छी छेमाले बिहानै एक भारी घाँस ल्याउनु भएको थियो बर्डरै ढालेर। अहिले चाहिँ यो गाईलाई दिँदै हुन्छ ममा। उनको बाछा हाल्ल ममा। वात्सान थुम लामै रहेछ उनको सान, वात्सान थुम लामै रहेछ। ए म त छोङमाले हेर्नु भएको भएर छोरा मान्छे चाहिँ हान्ने हो कि भनेर नि। यो हाम्रो बोजूको अगाडिबाट देखिएको घर हो होइन। कान्छी छ्यामा पिठो पिन्दै हुनुहुन्छ कोदो। ममा यहाँ हुनुहुन्छ, अहिले भर्खर घाँस हालेर आउनु भएको। मैले बाइक यही भित्र लगाइदिएको छु। बिहान एक चरण पानी चाहिँ हालियो, फुस्रै भइरहेछ। अनि म चाहिँ आज माथि अलैँची बारमा पानी हेर्न जान्छु अनि बेलुकी फर्किन्छु। यहाँबाट भन्ज्याङ चाहिँ 2 घन्टा जति लाग्छ बाइकमा।
उए
ल आम सुर्ती लात्यो नि
सुर्ती दुङ
मा आना दुङते भिडियो मै हो। यहाँ चाहिँ छ्यामाले पिठो पिन्दै हुनुहुन्छ, पिठो बनाउँदै हुनुहुन्छ। पिठो त पिने भने त के होला झन्, कोदो पिन्दै र पिठो बनाउँदै हुनुहुन्छ।
आमा हो नकुल्ला।
खुसी म छु हकिका मारा नोमा
खैनी त तुना दुम चपै।
खैनी चाइसकोमा आयो सुर्ती।
साइसे फेरि दोइयोनो।
हायाम मुङको ढुङ्ग्री के अरे उनको ढुङ्ग्री चाहिँ हायाम सुएमय।
या।
जेठो फालको मा हो
मा सेतो देख्दैन है।
मेया।
एकसङ खासा एकसङ हो। जम्मा सेतन ये छ
मुङको हेतो एमबिम आम रो मा। कुमकुम काट छ्यापे थो मा ए।
ना त गइ दाइ पछि
म से पुली इन साथी नि
अधम कुटे तो थाम दाइ मा खे कुटी
रो।
सिन बेला ढुङ्ग्री रह रे
सारङ रो।
साथीहरू हामी चाहिँ कान्छा मामा र म चाहिँ अब हामी हाम्रो अलैँची बार जाँदैछौँ पानी मिलाउन। अनि पानी मिलाइसकेर चाहिँ म आज घर फर्किने हो। बाइकमै जाने हो माथिसम्म, त्यस पछाडि हिँड्दै जान्छौँ। ममा बोजू बसिराख्नु भएको छ पछाडि। बुढो निस्क्यो अनि यसो लगाएको घोप्टी गयो उँधो।
एक रोल मात्रै थियो त पाँच।
ल है साथी हो, हामी चाहिँ अलैँची बार आइपुग्यो। यो उद्धो देखेको अलैँची बार टिका मामाको हो, यो माथिको देखेको हाम्रो कान्छा मामाको, अनि यतापट्टि चाहिँ हाम्रो छ, त्यहाँ पानी हालेको छ, पानी आएको छ कि छैन चेक गर्न आएको। अनि माथि मोहनमा पनि पानी मिलाउन पनि जानुपर्ने छ आज। पानी चाहिँ यही डाँडामै चाहिने हो क्या धेरै। यो माथि
त्यसलाई बनाउनु पर्ने
त्यो त फिरिरी त घुमेको रहेन त नि, के भएर
माथि के अल्झिएको छ
पानी त यसै फोर्स नै आइरहेको छ।
आएर भरे धेर आउँछ
ल यो चाहिँ अलैँची बारमा फिर्किहालेको, त्यो माथि घुम्नै नघुम्ने भयो। चारवटा होइन लगाएको फिर्के मामा, एउटा चाहिँ कहाँ छ? ए माथि रहेछ।
कि
पानी त आइरहेको रहेछ त्यो फिर्के घुमेको हेर्दै। यहाँ चाहिँ सप्लाई छ होइन, यहाँबाट चाहिँ सबैलाई जोड्ने बनाइएको रहेछ, मामाहरूले बनाइदिनु भएको रहेछ।
यसरी हुनुपर्छ क्या।
यस्तो चाहिँ घुम्नुपर्ने हो नि त, यो ठिक रहेछ।
तर ऊ भएको छ के
माथिको नि चेक गरौँ न जोडेर।
जान्छ आउँछ, त्यसले पनि धेरै भ्याउँछ नि।
ए मजाले भ्याउँदा ठिक्क हाम्रो हाम्रो भाग चाहिँ भेट्दो रहेछ नि।
माथिकोले त अचम्म पनि
यो यही मजाले घुम्यो भने
यो उछेलेर भरे हेर्नु
यति फाल्यो भने भइगयो नि त नि। पानी चाहिँ बेला बेला हेरिराख्नु पर्ने भयो।
यस्तै घुम्नुपर्छ क्या, यो हेर्नुपर्छ।
यहाँ तल यो डिलदेखि यस्तो काटेर आएको चाहिँ यो चाहिँ हाम्रो अलैँची बार हो। अनि यो चाहिँ हिउँदमा पछि चैत वैशाख खडेरीमा चाहिँ यता चाहिँ धेरै मर्ने भयो क्या, प्रत्येक वर्षै मरिरहेछ। त्यही भएर यो साल चाहिँ हामीले यहाँ तलको तिवा खोलाबाट पानी तानेर चाहिँ यहाँ सिँचाइको व्यवस्था गरेका छौँ। मामाले त्यहाँ चेक गर्दै हुनुहुन्छ फिर्के। यहाँ जोडौँ।
अब हामी तल झरिहाल्थ्यो घुम्दा घुम्दै। हाल्यो नि त। वाटर ट्याप राख्नुपर्छ।
घुम्न थाल्यो अहिले। यहाँसम्म हान्दा रहेछ नि त। यो मेन चाहिँ यो चलाउनु पर्ने रहेछ क्या, यो एरिया भ्याइहाल्दो रहेछ त्यसले। अघि कहाँको यो तल थियो नि।
तलकोले तल छेउदेखि पुरा मुहान
ल सकेट कहाँनिर राखेको छ?
कति
पाइपै पाइप मात्र होला नि यो मासतिर त।
थोरै यो चाहिँ छ्यापाको यत्रो थियो गिरिजा बनायो। यहाँदेखि राति त गएको साँझ थियो
यो त उहिलेको बाटो त चोक्टे जाँदा सुक्रे काकाको यो।
यो त रानी सेना र उँधो झन्झारको
ए सुक्रे काकाको चाहिँ कहाँबाट लग्यो?
तलैबाट तान्यो।
ए
उसको त ओह्रालो पर्छ नि त। यहाँ नखोजी त हुँदैन होला झन्झार। लैजी बारी हो नि
जो अलैँची धेरैले रोपेछ न अलैँची।
त्यहाँ यो सबै झन् माथि
यो भर्खर भर्खरको रहेछ। अब यो ठुलो बगान हुँदा त कत्रो हुन्छ। यहाँ त फेरि तिन तिनवटा हो त पाइप त।
पहिलाको ग्राउन्ड
पहिलाको चोक्टे ग्राउन्ड आइपुग्यो। अहिले चाहिँ हामी चोक्टे ग्राउन्डमा आयो। पहिला सानोमा यहाँ खुब भलिबल खेल्नुहुन्थ्यो मामाहरू है, हामी सानोमा हेर्न आइन्थ्यो। पुरै बजार लाग्थ्यो यहाँ। अनि यो घुर्पिस, त्यो घुर्पिस घारीमा चरा थोरा आउँदैन थियो है, यति धेरै चरा हुन्थ्यो। हामी ग्याटिस लिएर चरा हान्न आउँथ्यो क्या त। ल यहाँ राम्रो ग्राउन्ड थियो, ठिक्क भलिबल कोर्ट पुग्ने। तर अहिले भने अब यत्रो माथि को आउँछ त बल खेल्न, पुरै अनकन्टार जङ्गल भएछ। ओ माथि मान्छे हो कि को हो?
च्याङ बनाएको
ए यो नि सबै लाउन लागि लगाइसकेको पो हो क्या साथीहरूले, जे होस् लाएछन् हो मजाले। अलैँची त त्यता टन्नै होला त, त्यो त चिसो ठाउँै छ।
धन्न 12-13 महिना
यहाँको दाह त के भएछ भएछ नि है, पहिला त्यहाँ दह थियो नि त।
छैन नि, पहिरो झरेको
त्यही त,
पाएको
यो त ठुलो छ त हौ, कसको
यो जङ्गल सब
25को हो यो, तान्नु पर्ने रहेछ। ल अघिको अलैँची बारमा चाहिँ ठ्याक्कै यहाँदेखि चाहिँ हामीले पानी लगियो रहेछ। अब यसलाई अलिक तनक्क पारेर चाहिँ पानी हामी लाउँछौँ।
डह्रो तारले पो कसिएर। यहाँ चाहिँ हामी सिधा तन्काउँदैछौँ है पाइपलाई। यो पाइपले यहाँ माथि ल्याउँ भनेको नभेट्ने भयो, अब यही तलबाट लानुपर्ने भयो। यहाँ आइ नपुग्ने रहेछ, अब यतैबाट लानुपर्ने भयो। यहीँबाट।
ए साथी, यति जाँदा के हुन्छ?
स्याट्टै पारेर लु यो हाल्ने हो अब।
यस्तो जब
ए रबर।
यस्तो 2 वर्ष 3 वर्ष खर्च पानी
ए ल, हामीले बोतल एक्सचेन्ज गऱ्यौँ अनि यहाँ तल पाइपलाई पनि तनक्क पारेर अब चाहिँ पानी निकै मजाले जान्छ होला।
त्यसलाई चाहिन्छ क्या, कुखुरा पनि
हामी चाहिँ फर्क्यौँ है गाइज हो, मामा भान्जो। यो अलैँची बारीको सिँचाइको लागि यता चाहिँ पाइपै पाइप छ क्या सबैतिर। कता गएछ गएछ नि, धान रोप्न लागि कुलो लानै पो गाह्रो हुनेछ। यता अहिले कालिजहरू चाहिँ पाउँछ कि पाउँदैन मामा?
है, त्यत्रो पाउँदैन मान्छे थोरै
यहाँ त यो नलाएको भए त गाँठे यता त
खोला आउने क्षमता, तर पछि खोला उतै जान्छ हौ।
भइगएको छ नि। ल हामी फेरि आइपुग्यौँ अलैँची बार। अघिभन्दा अलिक फोर्स पानी आएछ, मजाले घुम्दैछ, तल तलसम्म नै हानिरहेछ। अनि यहाँ एउटा फिर्के रहेछ होइन, माथि माथि दुईटा, नेरै हो हाम्रो अलैँची बार चाहिँ। ल okay, this much for today guys. अब हामी फर्क्यौँ अलैँची बारबाट घरतिर। अब फेरि उता भन्ज्याङ आउने हो अब घर गएर।